भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। भारत भ्रमणमा रहेका प्रचण्डले शनिबार दिउँसो मोदीसँग भेटवार्ता गरेका हुन्। भेटमा पछिल्लो समयमा भएका दुई प्रधानमन्त्रीका भ्रमणका क्रममा भएका सहमति, दुई देशको आपसी हित र विकास निर्माणबारे छलफल भएको थियो। नेपाल र भारतमा भएका शक्तिपीठहरूको एक बृहत्तर सर्किट बनाउने र सगरमाथाको पानीलाई मिनरल वाटरको रूपमा विश्वभरि लैजाने सहकार्य गर्नेबारे पनि कुराकानी भएको प्रचण्डको निजी सचिवालयले जारी गरेको प्रेस नोटमा उल्लेख छ। प्रचण्डले आफू प्रधानमन्त्रीका रूपमा भ्रमणमा आउँदा भएका सहमतिहरू पनि स्मरण गराएका छन्। कास्कीमा पोलिटेक्निकल इन्स्टिच्युट स्थापना गर्न भारत सरकारले सहयोग गर्ने भन्ने विषयमा पनि कुराकानी भएको छ, प्रेस नोटमा भनिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले शनिबार नै भारतीय विदेश मन्त्री सुषमा स्वराज र भारतीय काङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री मनमोहन सिंहलाई भेट गरेका छन्। नेपालको सगरमाथाको पानी मिनरल वाटरका रूपमा विश्वभर फैलाउनलाई प्रचण्ड सफल भएको मानिएको छ।